सेसे जम्मा 19 वर्ष, योभन्दा अगाडि पनि 19 वर्ष जेल बसेर निस्केको मान्छे रहेछ। गाँजाहरू चाहिँ यो अचारको बट्टामा हालिदिने अनि औषधिको बट्टामा हालेर चाहिँ पठाएको देखिन्छ। यो केस कहाँबाट सुरु हुन्छ भने इन्टरनेसनल एयरपोर्टबाट। आफ्नै आफन्तहरू प्रयोग गरेको देखियो, जस्तो त्यो गाँजा पठाउँदाखेरि ज्वाइँले जेठानलाई प्रयोग गरेको देखियो। अहिले पछाडि हेर्नुभयो भने यो चरेस लुकाउन प्रयोग गरेको टुल्सहरूको पिक्चर्स राखिएको छ। 4 किलो 35 ग्राम चरेस, एउटा फ्ल्याट चरेस चाहिँ फेला पर्छ।
लागु औषध नियन्त्रण ब्युरोले ह्यान्डिक्राफ्टभित्र राखेर लागु औषध विदेश निर्यात गर्न गिरोहलाई पक्राउ गरेको छ। ब्युरोले लागु औषध विदेश निर्यात गर्ने गिरोहलाई चरेस लुकाउन प्रयोग गरिने ह्यान्डिक्राफ्टका सामानहरू तथा सो बनाउन प्रयोग हुने औजार सहितको कारखानाबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा लागु औषध कारोबारको मुद्दामा 19 वर्ष जेल बसेर निस्केका नुवाकोटको विदुर नगरपालिका 13 का उर्पा तामाङ सहित 7 जना रहेका छन्। ब्युरोका अनुसार तामाङले 2073 सालदेखि अहिलेसम्म 80 किलो चरेस विदेश पठाइसकेको अनुसन्धानमा खुलेको लागु औषध नियन्त्रण ब्युरोका प्रमुख एसएसपी हृदय थापाले जानकारी दिनुभयो। कतारलाई नयाँ गन्तव्य बनाएर नेपालको एयरपोर्ट हुँदै लागु औषध कतार लैजान खोजेको देखिएको थापाले बताउनुभयो। ब्युरोका अनुसार पक्राउ परेका गिरोहले नेपालबाट भारतको कोलकाता हुँदै बैंककको थाइल्याण्ड, टर्की लगायतका देशहरूमा चरेस तस्करी गरेको खुलेको छ। पक्राउ परेका सम्बन्धमा लागु औषध नियन्त्रण ऐन 2033 अन्तर्गत मुद्दा दर्ता गरी म्याद थप गरी अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। हेर्नुहोस् पुरा भिडियो।
अपरेसन ह्यास चाहिँ यो ह्यासिसको सर्ट फर्म ह्यास र टोटल हामीले 7 केजी 614 ग्राम ह्यासिस बरामद गर्न सफल भएका छौँ र यही विषयमा चाहिँ जानकारी दिउँ भनेर यहाँहरूलाई बोलाइएको। यो केस कहाँबाट सुरु हुन्छ भने इन्टरनेसनल एयरपोर्टबाट। भदौ 21 गते दुईजना व्यक्ति कतार जाने क्रममा त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा पक्राउ पर्छ र उनीहरूको साथबाट सुटकेसमा फल्स बटम बनाई 4 किलो 35 ग्राम चरेस, एउटा फ्ल्याट चरेस चाहिँ फेला पर्छ र यी व्यक्तिहरूलाई कसले ती चरेस दियो भन्ने अनुसन्धान गर्ने क्रममा सोही दिन हामीले थप 5 जना व्यक्तिहरू पक्राउ गर्छौँ। श्यामप्रसाद रोक्का, वीरबहादुर रोक्का कतार दोहा जाँदै र उनीहरूलाई दिलबहादुर रोक्का, म्याग्दीका दिलबहादुर रोक्काले चाहिँ मेरो मान्छे जाँदैछ भनेर इन्फर्मेसन दिएको हुन्छ अनिल बहादुर घलेलाई र घलेलाई सुनबहादुर रोक्काले विदेश जाने मान्छे खोज भनेर अनिल बहादुर घलेलाई चाहिँ अराएको हुन्छ र यो सुनबहादुर गुरुङलाई पनि याङ्की भन्ने जितबहादुर तामाङले कतार जाने कोही व्यक्ति छ भने खोज्नु भन्ने उसले निर्देशन गरेको देखिन्छ भने र याङ्कीलाई पनि माइला भन्ने कृष्णबहादुर तामाङले मान्छे खोज्नु, केही सामान पठाउनुपर्छ भनेर चाहिँ यो योजना बनाएको देखिन्छ। यसरी 21 गते हामीले टोटल 7 जना व्यक्तिहरूलाई चाहिँ यो चरेस सम्बन्धी केसमा चाहिँ पक्राउ गर्न सफल भएका थियौँ र यही सिलसिलामा यो चरेस कहाँबाट आयो भनेर अनुसन्धान गर्दै जाँदा सेसे भन्ने उर्पा तामाङ पक्राउ पर्छ र सेसेको कोठाबाट हामीले थप 3 किलो 579 ग्राम चरेस विभिन्न ह्यान्डिक्राफ्टमा, नोटबुकमा कन्सिल गरेको अवस्थामा हामीले फेला पर्छौँ र ती चरेसहरू कन्सिल गर्ने सामग्रीहरू पनि फेला पर्छ र उसलाई सोधपुछ गर्ने क्रममा सेसे जम्मा 19 वर्ष, योभन्दा अगाडि पनि 19 वर्ष जेल बसेर निस्केको मान्छे रहेछ। खैरो खैरो हिरोइनको केसमा र सेसे र ऊ जेलबाट निस्किए पछाडि पुनः त्यो ऱ्याकेटलाई चाहिँ उसले युज गरेर अहिले यी चरेसहरू विभिन्न मुलुकमा जस्तै हङकङ, टर्कीतिर पठाएको देखिन्छ। र सेसेले अहिलेसम्म 5-7 खेप गरेर 60-70 केजी चरेस चाहिँ पठाएको देखिन्छ। र सेसेलाई कसले यो सामानहरू दियो भन्ने अनुसन्धान गर्दै जाने क्रममा पुनः अर्को वीरबहादुर तामाङ भन्ने व्यक्ति फेला पर्छ नुवाकोटबाट र यसलाई हामीले नुवाकोटबाट नै पक्राउ गरेर ल्याउन सफल भयौँ। र वीरबहादुर तामाङ र सेसेले चाहिँ संयुक्त रूपमा चाहिँ यो चरेसको कारोबार गरेको देखिन्छ। अब यसमा सेसे र वीरबहादुर तामाङको पार्टनरसिपमा यो चरेस धन्दा सञ्चालन भइरहेको थियो र यिनीहरूले कसरी गर्थे भन्दा ठमेलबाट ह्यान्डिक्राफ्टहरू, पेपर्सहरू किनेर ल्याउने र कुनै एउटा प्रेसमा गएर त्यो पेपर्सहरूलाई काटेर चाहिँ बुकको रूप दिने र आफ्नो कोठामा लिएर आएर र चरेस लिएर आएर कन्सिल गर्ने र त्यो कन्सिल गरेको सामानहरू सुटकेसमा प्याक गरेर ल्यान्ड रुट हुँदै कलकत्तासम्म पठाउने र कलकत्ताबाट पानी जहाज हुँदै हङकङ र टर्कीमा पठाएको देखिन्छ। र अहिले पछिल्लो यो कोभिडको कारणले गर्दाखेरि यिनीहरूको यो बाँकी बसेको यो अहिले एयरपोर्टमा पक्राउ बरामद भएको चरेस अब कुन मुलुकमा पठाउने भनेर यिनीहरूले चाहिँ खोज्दाखेरि कृष्णबहादुर तामाङले कटारमा पठाउन सकिन्छ, त्यो चरेस मलाई देऊ भने पछाडि 4 किलो चरेस चाहिँ यो विभिन्न ह्यान्डिक्राफ्टबाट निकालेर कृष्णबहादुर उसको मासु पसलमा गएर पेलेर त्यस पछाडि त्यहाँ जाने मान्छे खोजेर चाहिँ पठाएको देखिन्छ। र यो अहिले पछिल्लो समयमा चाहिँ यो वीरबहादुर तामाङले यो मेथामाइन आइस यसको पनि मार्केट चाहिँ सर्च गरेर यो पनि यिनीहरू यसको चाहिँ कारोबार गर्न लागेको देखिन्छ। र यो सेसे भन्ने यो जेलमा रहँदाखेरि यो विभिन्न किसिमको ह्यान्डिक्राफ्ट बनाउने अनि त्यस पछाडि यो थाङ्का बनाउने ट्रेनिङ 6 महिनाको पनि यसले गरेको देखिन्छ। र तपाईँले पछाडि हेर्नुभयो भने यो चरेस लुकाउन प्रयोग गरिएको टुल्सहरूको पिक्चर्स राखिएको छ। यो चाहिँ ह्यान्डिक्राफ्टभित्र लुकाइएको अवस्थामा भेटिएको यो सामानहरू हो। सर्टिफिकेट नक्कली बनाउने, त्यस पछाडि 10,000मा बिक्री गर्ने। यो कहाँ अरे होइन,
यो इजरायल जाने।
इजरायलको लागि यो पनि विभिन्न व्यक्तिहरूको सर्टिफिकेटहरू फेला परेको छ। अब अहिलेसम्म हाम्रो अनुसन्धानले के देखाउँछ भने कसरी यिनीहरूले यो लागु औषध लुकाइ छिपाई लाने गरिएको छ भन्ने यिनीहरूको मोडस अपरेन्डी अध्ययन गर्दाखेरि धेरैजसो व्यक्तिहरू यो लागु औषध आफूले लाँदैछु भन्ने थाहा नभएका व्यक्तिहरू र त्यस्ता व्यक्तिहरूलाई प्रयोग गरेको देखिन्छ र उनीहरूलाई चाहिँ एयर टिकटहरू किनिदिने अनि सर्टन पैसाहरू दिने, खाएको खर्चहरू चाहिँ दिने, त्यसरी चाहिँ उनीहरूलाई लोभ्याउने, होटल बासको खर्च तिरिदिने, सपिङहरू गराइदिने अनि नजिकको आफन्तलाई प्रयोग गरेर विश्वासमा पार्ने अनि विदेशमा रहेका आफ्नो साथीभाइहरू छ यति सामान लैदिनु पर्यो भन्ने अनि त्यस पछाडि लागु औषध प्याक गरेको कन्सिल गरेको सुटकेस नै दिने, जानुभन्दा केही समय अगाडि यसमा कपडा छ, यो कपडा मात्र चेक गर्नु, भित्र केही छैन भनेपछि उनीहरूले हेर्छ बाहिरबाट, तर कन्सिल गरेको पत्ता लाग्दैन। त्यसरी प्रयोग गर्ने गरेको देखिएछ भने। र कतिपय यो लागु औषधहरू गाँजाहरू चाहिँ यो अचारको बट्टामा हालिदिने अनि औषधिको बट्टामा हालेर चाहिँ पठाएको देखिन्छ। अनि त्यस पछाडि कसलाई उपलब्ध गराउने भनेर वाट्सएप नम्बरहरू दिने, धेरैजसो यो सामाजिक सञ्जालहरू प्रयोग गर्ने र सम्बन्धित ठाउँमा पुगे पछाडि कल गर्नु र सामान दिनु भन्ने निर्देशन दिने, यस्तो किसिमको मोडस अपरेन्डी देखिन्छ भने त्यस्तो उस राखिएन हाम्रो। र अहिले यो लागु औषध नियन्त्रण ऐन 2033 मा भएको यो सजाय सम्बन्धी पनि म यहाँहरूलाई भन्न चाहन्छु। र गाँजा वा गाँजाबाट उत्पादित वस्तु, यसमा उत्पादन, तयारी, खरिद, बिक्री, वितरण, निकासी वा पैठारी, ओसार पसार तथा सञ्चय गर्ने व्यक्तिलाई 2 किलोदेखि 10 किलोग्रामसम्म, यो 7 किलोग्राम भएको कारणले गर्दा म भन्दैछु, 1 वर्षदेखि 3 वर्षसम्म कैद र 5,000देखि 25,000सम्म जरिमाना हुन्छ। र अब हाम्रो सुझाव यहाँहरूको मिडिया मार्फत र यो विदेश जाने व्यक्तिहरूलाई चाहिँ कुनै पनि अपरिचित व्यक्तिको विश्वासमा सजिलै नपर्ने, आफ्नै आफन्तहरू प्रयोग गरेको देखियो, जस्तो त्यो गाँजा पठाउँदाखेरि ज्वाइँले जेठानलाई प्रयोग गरेको देखियो, त्यसकारण नजिकको व्यक्तिहरूलाई कोमा पनि शङ्का गर्नुपर्ने अवस्था आयो। र कसैले विदेशमा जाँदैछ म टिकट किनिदिन्छु भने किन किन्दैछ त्यस सम्बन्धी पनि सोच विचार गर्नुपर्ने अवस्था छ। होटलको खर्च बेहोरी दिने, खाएको खर्च बेहोरी दिने, यस्ता प्रलोभनमा पारेर चाहिँ सामान पठाएको देखिन्छ। त्यसकारण कुनै पनि पार्सल डकुमेन्टहरू कसैले लानु छ भने त्यसलाई राम्रोसँग यकिन गरेर आफ्नै आँखाले हेरेर खोलेर मात्र लाँदाखेरि ठिक हुन्छ, होइन भने कुनै अपरिचित व्यक्तिले दिएको सामानहरू नलाँदा नै ठिक हुन्छ। र त्यस्ता कुराहरू देखेमा तत्काल प्रहरीलाई पनि खबर गर्नुपर्नेमा राम्रो हुन्छ। पहिला पहिला पनि पक्राउ गरेको देखेर यिनीहरूले यो रुट युज नगरेर कलकत्ताको रुट युज गरेको।
कति कति पहिलेदेखि रहेछ यिनीहरूको गिरोह सर?
यस्तो भएको थियो। यो चाहिँ 54 सालमा पक्राउ परेको रहेछ हेरोइनमा सेसे भन्ने उर्पा तामाङ। त्यसपछि 19 वर्ष जेल बसिसकेपछि 73 सालमा छुटेको छ। छुट्ने बित्तिकै उसले फेरि सुरु गर्न थालिसक्यो।
त्यतिखेरदेखि विदेश सप्लाई।
73 पछि त्यो उर्पा तामाङ र वीरबहादुर तामाङले यसरी यहाँबाट गाडीको बाटो हुँदै कलकत्ता पुर्याउने र कलकत्ताबाट हङकङ, टर्की लगायत देशहरूमा पठाउने काम गरिरहेको रहेछ। अहिले पछिल्लो अवस्थामा चाहिँ फेरि लकडाउन भयो, भइसकेपछि यिनीहरूले ल्यान्डको बाटो पनि लान सकेन, तर नेपालको एयरपोर्ट खुल्यो, खुलिसकेपछि यताबाट यिनीहरूले ट्राई हानेको।
यो चाहिँ पहिलो एटेम्प्ट हो, यो चाहिँ यिनीहरूको पहिलो एटेम्प्टमै समातियो यो एयरपोर्टबाट।
एयरपोर्टबाट चाहिँ कहाँबाट आउँथ्यो यो मेथामाइन चाहिँ कसरी बनाउनु?
त्यही रुट भएर बाहिर पठाउने, त्यो फ्याक्ट्री मेड ड्रग्स हो होइन, सेसेल्सबाट लिएर आएर चाहिँ अनि यही ल्यान्ड रुट भएर अन्य मुलुकमा चाहिँ पठाउने भन्ने पनि यिनीहरूको चाहिँ छलफल भइरहेको। बाहिर ल्याउने त अब हाम्रै नेपाल यो विभिन्न जिल्लाहरूबाट चाहिँ कलेक्ट गर्ने, अनि कलेक्ट गरे पछाडि फेरि यिनीहरूको कस्तो देखियो भने अब यो कैद सजाय हेर्दा पनि त्यो मात्रा अनुसार छ, अनि 10 केजीभन्दा माथि नलाने त्यो देखियो यिनीहरूको।
अलिकति सुझावलाई अलिकति जोड्दैन।
कतिमा बेच्ने रहेछ यो उता लगेपछि सर?
कति रकमको होला यो जम्मै? यसको रकम रूपान्तर गर्दा कति रकमको होला यो?
नेपालमा कति 1 किलोग्राम हो? 15,000। उहाँ कतिमा?
नेपालमा सस्तो, नेपालमा 15,000 पर्छ अवैध। हामीले यसो अहिले अनुसन्धानबाट पत्ता लगाए अनुसार चरेसको
के छ त्यहाँ?
कति दिन हाम्रो अपरेसन चल्यो?
बाहिर चाहिँ महँगो हो सर।
यो
बाहिर महँगो छ
अपरेसन हाम्रो त्यो
15,000 किलो।
कहिलेबाट भन्दा हाम्रो यो अपरेसन यो एयरपोर्टमा जब समातियो 21 गते, 21 गतेबाट कन्टिन्यू र अन्तिममा गएर चाहिँ यो यिनीहरूको यो बनाउने सानो एउटा स्थान फेला परेको छ। र
अघि एउटा सरबाट भन्न छुट्यो, मैले थप्न चाहेँ, त्यो कोठा भन्दा नि एउटा फ्याक्ट्री, सामानहरू, फेभिकोलहरू, डायरी बनाउन प्रयोग हुने अनि कागजपत्रहरू, अनि त्यो ह्यान्डिक्राफ्ट बनाउने टाँस्ने अरू सामानहरू समेत थियो, फ्याक्ट्री जस्तै थियो। त्यो चाहिँ चरेस कन्सिलमेन्ट गर्ने फ्याक्ट्रीको रूपमा चाहिँ उसले विकास गरेको रहेछ सेसेले। त्यो अवस्थामा फेला पर्यो।
अनि यो सेसीले त्यो जुन फेक डकुमेन्ट बनाएर चाहिँ त्यो सर्टिफिकेट दिने भन्छ नि, कहाँ बनाउने रहेछ, के रहेछ यसको? यसको पनि कारखाना हो कि छुट्टै हो?
अहिलेलाई यो चरेस सँगसँगै यो पनि फेला परेको अवस्था हो। हामीले सोधपुछ गरिरहेको अवस्था। यसले चाहिँ कुन चाहिँ ठाउँ प्रयोग गर्यो, कुन चाहिँ प्रेस प्रयोग गर्यो भनेर खुल्न आइसकेको अवस्था छैन। तर सर्टिफिकेटहरू चाहिँ फेला परेको छ, 10,000मा बिक्री गर्ने गरेको भनेर बुझिनमा छ। त्यो कुरा चाहिँ अरू थप अनुसन्धान हुनुपर्ने जरुरी छ।
सर्टिफिकेट चाहिँ कति बेचिसकेको रहेछ, बेचेको केही थाहा भएको छ
के चाहिँ
सर्टिफिकेटहरू?
सर्टिफिकेटको हकमा चाहिँ उसले धेरै भनिसकेको अवस्था छैन।
यसले सर्टिफिकेट चाहिँ किन बेचेको सर यता लागु औषध बेच्ने मान्छे?
जेलमा त्यही सिक्यो।
यस्तो छ, यो के सबै ठाउँमा हात हाल्ने
सबै ठाउँमा हात हाल्ने, जस्तो हङकङतिर यसको बन्द भयो नि, त्यस पछाडि यता कतारतिर पठाउन खोजे, यता पनि नभए अन्त पठाउने, ट्राई साई गर्ने सबैतिर।
कारोबार पनि गर्छ, ओरिजिनलै ह्यान्डिक्राफ्टको कारोबार पनि गर्छ।
के ह्यान्डिक्राफ्ट यसको?